Brought to you by
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आजको अध्यायमा हामी विशेषतः संविधान निर्माणमा केन्द्रित रहनेछौँ। जनताका प्रतिनिधिद्वारा पहिलो पटक संविधान लेखिँदैछ, तर के जनताका आवाजहरू सम्बोधन हुँदैछन्? गम्भीर प्रश्न पनि उठेको छ। यसै सन्दर्भमा कुराकानी गर्नका लागि मैले नेकपा एमालेका पोलिट ब्युरो सदस्य एवं सल्यानबाट सभासद रहनुभएका प्रकाश ज्वालालाई निम्ताएको छु। यहाँलाई स्वागत छ प्रकाशजी।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
सीमाङ्कनको सन्दर्भ सकिसकेपछि तपाईँको निकै चित्त दुखेको कुरा हामीले सुन्यौँ। चित्त कहाँनिर दुख्यो?
सीमाङ्कनको खाका जसरी बाहिर आयो, जुन ढङ्गले चाहिँ प्रदेशहरूको चाहिँ जुन प्रस्ताव बाहिर आयो, त्यो प्रस्ताव हेर्दाखेरि चाहिँ अब धेरै ठाउँहरूमा त मिलेको पनि देखियो, तर खास गरी हाम्रो क्षेत्रमा मध्यपश्चिम क्षेत्रमा चाहिँ हरेक हिसाबले नमिल्दो किसिमको, अव्यावहारिक किसिमको, अवैज्ञानिक किसिमको चाहिँ प्रस्ताव बाहिर आएपछि त्यो चाहिँ उपयुक्त रहेन, ठिक रहेन। त्यो मध्यपश्चिम क्षेत्रप्रति चाहिँ नेताहरूले अन्याय गरे कि या चाहिँ जुन ढङ्गले चाहिँ अलि व्यावहारिक रूपमा चाहिँ त्यसको चाहिँ रेखाङ्कन कोर्नु पर्थ्यो त्यो भएन भन्ने हामीलाई लागेर हाम्रै जस्तो राप्ती अञ्चललाई विभाजित गरिदिने, त्यही चाहिँ जिल्ला समेत विभाजन गर्ने, रुकुम चाहिँ जिल्ला समेत विभाजित, मध्यपश्चिमाञ्चल क्षेत्र विभाजित, यसरी मध्यपश्चिम क्षेत्रलाई छिन्न भिन्न बनाएर केही भाग चाहिँ सुदूरपश्चिमतिर फ्याँकिदिने, केही भाग चाहिँ लुम्बिनीतिर चाहिँ जोडिदिने, यो खालको चाहिँ अस्तव्यस्तता जुन देखियो त्यसप्रति मेरो असन्तुष्टि हो, त्यसप्रति मेरो चित्त दुखाइ हो, त्यसप्रति मेरो विरोध पनि हो।
तर सामान्य रूपमा हामीले बुझ्दा नि सङ्घीयता भनिसकेपछि साबिकका जिल्लाहरू, अञ्चलहरू, क्षेत्रहरू ती त जोड घटाउका विषय हुँदैनन् नि। तर तपाईँले नोस्टाल्जिया भने जस्तो मध्यपश्चिमप्रतिको मोह भङ्ग गर्न नसकेको जस्तो देखियो नि।
होइन, अब त्यो हिजोका जुन संरचना थिए जस्ताको तस्तै राखिनुपर्छ भन्ने मेरो भनाइ होइन। हिजोका 5 विकास क्षेत्र तिनै चाहिँ प्रदेश हुनुपर्छ भनेर पनि हामीले कहीँ भनेका छैनौँ। तर एउटा कुरा के हो भने प्रदेशहरूको चाहिँ विभाजन गर्दाखेरि अथवा सीमाङ्कन गर्दाखेरि हरेक हिसाबले कसरी उपयुक्त हुन्छ भन्ने त हेर्नु पऱ्यो नि त। जस्तो हिजोदेखि नै कर्णाली, भेरी, राप्तीका जनता त एक किसिमले मिलेर बसेका छन्। त्यहाँको भाषा संस्कृति हेर्नुभयो भने असाध्यै धेरै चाहिँ निकटमा छौँ हामी। त्यहाँको बसोबासको सन्तुलनलाई हेऱ्यौँ भने पनि हामी चाहिँ धेरै नजिक छौँ। आर्थिक सम्बन्ध भन्यो भने हिमालदेखि तराईसम्म, जस्तो चाहिँ कर्णालीको चाहिँ उच्च हिमालदेखि बाँके बर्दिया दाङसम्मको चाहिँ एउटा यस्तो खालको सन्तुलन छ। त्यहाँ चाहिँ तराई पनि छ, त्यहाँ पहाड पनि छ, त्यहाँ चाहिँ उच्च पहाड हिमाल पनि छ। र
त्यो त अहिले पनि तपाईँले पाउनुहुन्छ नि, कैलाली र कञ्चनपुर छ, त्यसै गरी माथिपट्टि हिमाल छ।
होइन, अब यो त यस्तो अव्यावहारिक भयो कि तपाईँको चाहिँ घुमेर चाहिँ गएर कर्णाली जस्तो सल्यान रुकुमका मान्छे चाहिँ तराई भेट्टाउन त भयङ्कर पहाड काटेर जानु पऱ्यो नि। हामी नजिकै छौँ नि, दाङ, बाँके, बर्दिया सँगको सम्बन्ध अथवा त्यो जुन अन्तर सम्बन्ध हो, जस्तो उदाहरणको निम्ति दाङ र सल्यानको सम्बन्ध, दाङमा चाहिँ मान्छे व्यवसाय गर्छन्, त्यहाँ चाहिँ काम गर्छन्, त्यहाँ चाहिँ घर बनाएर बसेका छन्, त्यहाँ चाहिँ छोराछोरी पढाउँछन्, सल्यानमा पनि बस्छन्। अनि यो खालको यति नजिकको सम्बन्ध छ, यति धेरै चाहिँ घनिष्ठ सम्बन्ध छ, यति एउटा चाहिँ फराकिलो सामाजिक सांस्कृतिक सम्बन्ध छ, त्यसलाई टुटाउने काम गरियो क्या, त्यसलाई ब्रेक गर्ने काम गरियो। मैले भन्न खोजेको चाहिँ अब सबै देशभरि नै एउटै बनाएर त सङ्घीयता हुँदैन, त्यो त हामी बुझ्छौँ, तर कमसेकम चाहिँ त्यो क्षेत्रमा चाहिँ रहेका जिल्लाहरू कुन कुन एक ठाउँमा पार्नुपर्छ भन्ने कुरा त ध्यान दिनु पऱ्यो नि। अहिले कर्णालीले चाहिँ हामी चाहिँ सुदूरपश्चिमतिर चाहिँ सहभागी हुन सक्दैनौँ, मिल्न सक्दैनौँ, हाम्रो व्यवहार मिल्दैन, भाषा मिल्दैन, संस्कृति मिल्दैन भनिरहेको छ। अनि त्यसपछि आएर आवत जावतको निम्ति चाहिँ भौतिक पूर्वाधारको पनि समस्या छ।
तर मैले यही कुरा तपाईँको पार्टीको उपाध्यक्ष र अछामबाट सभासद भीम रावलजीसँग गरेको थिएँ। भाषा, संस्कृति, भूगोल केही पनि नमिल्ने ठाउँलाई जबरजस्ती तपाईँहरूले एकै ठाउँमा लाद्न मिल्छ भन्दा उहाँले त्यहाँ जति भाषा संस्कृति र भूगोल अन्त कहीँ पनि मिलेको छैन भन्नुभएको छ।
होइन, अब सेती महाकालीको चाहिँ असाध्यै धेरै मिल्छ, त्यसमा सहित चाहिँ त्यसमा मेरो कुनै त्यो असहमति छैन।
कर्णाली सहितको कुरा, सल्यान सहितको कुरा।
तर त्यो त कर्णालीलाई सोध्नु पऱ्यो नि त, कर्णालीको सुविधा कहाँ हुन्छ, कर्णाली कहाँका निम्ति चाहिँ तयार छ भन्ने कुरा त कर्णालीले भन्नु पऱ्यो नि। कर्णालीको कुरा सेतीले वा चाहिँ कर्णालीको कुरा चाहिँ लुम्बिनीले भनेर हुँदैन। कर्णालीका मान्छेहरूको एउटै आवाज के छ भने कर्णालीमा विशेष अधिकार सहितको संरक्षित क्षेत्र दिनु पर्यो, अनि हामीलाई चाहिँ मध्यपश्चिमबाट टुक्रियाएर चाहिँ सुदूरपश्चिममा फ्याँकिन भएन।
सङ्घीयतामा जाँदा हामीले भूगोलसँग जोडिएका कतिपय भावनाहरू कहीँ न कहीँ भत्काउनै पर्थ्यो, त्यो सल्यान रुकुम लगायतका क्षेत्रमा भत्काइयो, यो स्वाभाविक छ।
होइन, भत्काउन त कहीँ न कहीँ भत्काउनै पर्यो, होइन, कहीँ न कहीँ ब्रेक गर्नै पर्यो। अखण्ड भनेको देश मात्रै हुन्छ, होइन, प्रदेशहरू भने खण्ड खण्ड नै हुन्छन्। तर हामीले भन्न खोजेको के हो त भन्दाखेरि त्यहाँ चाहिँ जुन ढङ्गले त्यहाँको भावना समेट्नु पर्थ्यो नि खण्डित गर्दा पनि त्यो भावना समेटिएन क्या अव्यावहारिक रूपमा। जस्तो चाहिँ तपाईँको हामीलाई कस्तो खालको चाहिँ अप्ठ्यारोमा पारियो त भन्दाखेरि यता केही भाग चाहिँ राप्तीका केही भाग चाहिँ लुम्बिनीतिर चाहिँ राखियो, राप्तीकै केही भाग चाहिँ तपाईँको सुदूरपश्चिमसम्म चाहिँ जोडियो। अनि हामी चाहिँ कतै जाँदा पनि शरणार्थी जस्तो भएर जानुपर्ने, भोलि चाहिँ लुम्बिनीतिर जाँदा पनि चाहिँ शरणार्थी भएर जानुपर्ने, उता सुदूरपश्चिमतिर जानु पर्दाखेरि कहाँ दूरवर्ती ठाउँ त्यति टाढा चाहिँ हामी शरणार्थी भएर जानुपर्ने। त हाम्रो अपनत्व, हाम्रो स्वामित्व सहितको प्रदेश चाहियो नि। त्यहाँका मान्छेले यो प्रदेश हाम्रो हो, हामीलाई यहाँ चाहिँ सुविधा हुन्छ, साधन स्रोतले हामीलाई चाहिँ सहयोग गर्छ, हाम्रो बिचमा अन्तर सम्बन्ध छ, हामी बिचमा घनिष्ठता छ भन्ने खालको फिलिङ हुनु पऱ्यो नि त। ए हामीलाई त एकदम चाहिँ उता धकेलियो, उता फ्याँकियो, उता तानियो भन्ने खालको चाहिँ अनुभूति हुन भएन, त्यहीँनिर चाहिँ प्रब्लम हो।
अब तपाईँहरू जस्तो जिम्मेवार नेताहरू जसलाई चाहिँ आफ्नै दैलोमा आएर समस्या नपरेसम्म समस्याको बोध नहुने जस्तो देखियो, किनभने कैलाली र कञ्चनपुरका थारू समुदायले हामीलाई समुदायबाटै अलग पार्न लागि भनेर कैयौँ गुनासो गरे, तिनका गुनासो सुनिएको छैन। सल्यानलाई अप्ठ्यारो नपरेको भए सायद तपाईँको पनि असन्तुष्टि हुने थिएन। दैलो मात्रै देख्ने नेताहरूको कमजोरी हो कि?
होइन, मैले चाहिँ त्यहाँको कुरा त्यो त प्रसङ्ग तपाईँले त्यो ल्याउनु भयो र त्यो कुरा भएको हो। जस्तो बागलुङलाई किन टुक्र्याउने, त्यसको के जस्टिफिकेसन छ? छैन, बागलुङ टुक्र्याउनु हुँदैन। अहिले चाहिँ तराईका चाहिँ 8 जिल्लाहरू, अब हुन त हिजो चाहिँ एकदम मधेसका मात्रै चाहिँ हामी एक ठाउँ हुन्छौँ भनियो, अब अहिले चाहिँ सुक्खा क्षेत्र हामीलाई एउटा प्रदेशमा पारिसकेपछि हामी चाहिँ त एउटा हैसियत विहीन हुन्छौँ, होइन, सामर्थ्य विहीन हुन्छौँ।
तर त्यहाँ पनि नदी दिइएको छैन, चुरे दिइएको छैन, त्यो त।
त्यही त सामर्थ्य विहीन हुन्छौँ भनिरहेका हिजो त तपाईँको छोइछिटो जस्तो गरियो नि त। अब थारूहरूको पनि चाहिँ माग नाजायज होइन, होइन, उनीहरूले पनि एउटा चाहिँ पहिचान खोजेका छन्, उनीहरूले विशेष अधिकार खोजेका छन्। हामीले के भनिरहेका छौँ भने जस्तो मध्यपश्चिम एउटा प्रदेश हुने हो भने त्यहाँनिर चाहिँ कर्णालीलाई एक ढङ्गले सम्बोधन गर्न सकिन्छ या विशेष अधिकारसहित संरक्षित क्षेत्रको रूपमा चाहिँ संविधानमै व्यवस्था गर्न सकिन्छ। थारू बहुल क्षेत्रलाई उनीहरूलाई चाहिँ सम्बोधन गर्नका निम्ति त्यहाँ पनि विशेष अधिकार सहितको चाहिँ संरक्षित क्षेत्रको रूपमा चाहिँ सम्बोधन गर्न सकिन्छ संविधानमै। मगर बाहुल्य क्षेत्रमा चाहिँ मगरहरूलाई सम्बोधन हुने गरी विशेष अधिकार दिन सकिन्छ। अनि यसरी चाहिँ एउटा विभिन्न पछाडि परेका क्षेत्र र जाति समुदायलाई हामीले विशेष अधिकार दियौँ र एउटा चाहिँ सबैको भावना मिल्ने चाहिँ भौतिक पूर्वाधारको हिसाबले पनि र निकासको हिसाबले, जस्तो हामी चाहिँ मध्य पश्चिमलाई एउटै प्रदेश बनायौँ भने हामी हिल्साबाट निकास पाउन सक्छौँ, डोल्पाबाट निकास उत्तरतिर हुनसक्छ, दक्षिणमा हामीसँग चाहिँ बाँके, बर्दिया, दाङ हुनसक्छ। त्यसो हो भने हामी निकासको हिसाबले पनि र अब त्यसपछि स्रोतको मोबिलाइजेसनको हिसाबले पनि, सम्पदाको मोबिलाइजेसनको हिसाबले पनि त्यो उपयुक्त हुन्छ। त्यो भित्र, त्यो क्लस्टर, त्यो प्रदेशभित्र चाहिँ फेरि चाहिँ अलग अलग चाहिँ विशेषाधिकार सहितका चाहिँ संरक्षित क्षेत्र बनाउन सकिन्छ भनेर हामीले वे आउट दिएका छौँ, समाधान दिएका छौँ नि त।
यसलाई अर्को हिसाबले हेरियो भने तपाईँ भविष्य बोकेको एउटा नेतृत्व पङ्क्तिको प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँ सल्यानमा पर्दा प्रदेश नम्बर 6 को सबैभन्दा कुनाको नागरिक हुनुभयो। त्यो हिसाबले भोलि प्रादेशिक तहमा मुख्यमन्त्री लगायतका कुराहरूमा तपाईँ वञ्चित हुने स्थिति हुँदा अलि बढी आक्रोश आएको मान्न सकिन्छ कि सकिँदैन?
होइन, यो त कुनै इस्यु नै होइन। अब गर्न सक्नेले, क्षमता हुनेले प्रतिस्पर्धामा जहाँ पनि चाहिँ अगाडि जान सक्छ।
तर चाहिँ मेरो कुनै एउटा हिडेन इन्ट्रेस्ट छैन, मेरो कुनै निहित स्वार्थ छैन। यति बेलाको चासो सरोकार भने त्यस्तो स्वार्थ भए त हिजोदेखि नै प्ले गरिन्थ्यो होला नि त। कता मलाई पाएक पर्छ, कतापट्टि काटछाँट गर्दा मलाई अनुकूल पर्छ भनेर सोचिन्थ्यो होला नि त। त्यो त हामीले गरेनौँ। संविधान आओस् र नेताहरूले चाहिँ हाम्रा हिजोदेखि भन्दै आएका विषयहरूलाई चाहिँ सम्बोधन गरून्, सीमाङ्कन टुङ्गियोस्, जनतालाई चाहिँ संविधान भने त जनताका लागि हो नि, यो चाहिँ प्रदेश दिने भने जनताका लागि हो नि, जनतालाई नै सुविधा हुँदैन भने किन प्रदेश चाहिन्छ जनतालाई, किन सङ्घीयता चाहिन्छ? त्यसकारण हाम्रो सरोकार भनेको मेरो त यसमा चाहिँ लुकाइ छिपाइ पनि हुँदैन, बाहिर एउटा कुरा भित्र अर्को खालको चाहिँ प्लान त्यस्तो पनि हुँदैन। म क्लियर कुरा गर्छु र अहिलेको चासो भनेको कुनै व्यक्तिको निम्ति होइन। हिजो नेताहरू चाहिँ आफ्ना आफ्ना चाहिँ स्वार्थ अनुसार चाहिँ चले भन्ने पनि सुनियो, तर अहिले त त्यहाँका जनतालाई आइलाग्यो के
अहिले चाहिँ यो जुन प्रादेशिक सीमाङ्कन भएको छ नि, यसमा नेताहरूका स्वार्थहरू बाजिएको छ कि छैन? तपाईँले अलिक प्रश्न भन्नुहोस्।
होइन। कतिपय चाहिँ नेताहरूका स्वार्थहरूले पनि काम गरे होलान्, तर मूलतः जनताले त स्वीकार गरे नि। जस्तो पूर्वतिरको चाहिँ प्रदेशलाई चाहिँ कहीँ विरोध भएन, अलिअलि छिटपुट त हुने कुरा सामान्य कुरा हो, त्यो चाहिँ सबैले स्वीकार गरे। अब त्यो चाहिँ एक किसिमले स्वामित्व लिए त्यहाँका जनताले, ओके भयो होइन, त्यो डन भयो। जस्तो चाहिँ काठमाडौँ लगायत चाहिँ अब नारायणीका केही जिल्ला, जनकपुर का केही जिल्ला र बागमती सहितको यसमा पनि सबैले कहीँ कतै चाहिँ सामान्य पनि चाहिँ विरोधको स्वर सुनिएन, स्वीकार गरे, वैज्ञानिक रूपमै गरेको ठान्नु पऱ्यो नि त। अब नेताले चाहिँ कोरेको सीमामा जनता सहमत भए। मधेसको हकमा पनि त्यति ठुलो चाहिँ आक्रोश आएन, त्यति हो कि अब त्यहाँ चाहिँ केही पहाडका जिल्ला मिलाउनु पर्ने कुरा आएको छ। अब मेरो विचारमा त अब हिमालसँगै जोड्यो भने अझ राम्रो होला होइन, उता उत्तरतिरको पनि निकास चाहिएला। सबै प्रदेशको निकास उत्तर दक्षिण भयो भने भोलिको निम्ति चाहिँ धेरै भाइबिलिटी, भोलिको निम्ति धेरै पोसिबिलिटी हुन्छ। त्यस हिसाबले चाहिँ त्यो पनि त्यहाँ उठेका केही स्वरलाई सम्बोधन गरेपछि समाधान भयो। अब अहिले लुम्बिनी सहितको प्रदेशका सन्दर्भमा र केही चाहिँ त्यस्तो आवाज आएको छैन लुम्बिनी साइडतिरबाट, पाउनु न म भन्छु नि।
तपाईँले देख्नु भएन थारूहरूले बन्द गरेका छन्, त्यहाँ ठुलो सङ्ख्यामा थारूहरू निस्किसकेका छन्।
अब अर्कोतिर चाहिँ म सम्बोधन गर्छु त्यो कुरा। अब गण्डकी धौलागिरीको सन्दर्भमा चाहिँ बागलुङलाई एक बनाइदिए सकियो कुरा। अब रह्यो चाहिँ अलि धेरै जसो चाहिँ आवाज आएको अथवा विरोध भएको अब सुदूरपश्चिमतिरकाहरूको पनि अब एकदम चाहिँ खुसियाली छँदैछ। रह्यो दुईवटा अहिलेको प्रब्लम भने मध्यपश्चिमका चाहिँ पहाडी जिल्लाहरू र मध्यपश्चिम वा पश्चिमाञ्चलका वा सुदूरपश्चिमका चाहिँ तराईका चाहिँ थारू बाहुल्य क्षेत्रको समस्या हो। यो दुवै समस्यालाई सम्बोधन कसरी गर्न सकिन्छ भन्नेमा सोचे भयो।
तपाईँले देख्दा कसरी गर्न सकिन्छ?
आखिर त्यहाँ साँगुरियो।
तपाईँले देख्दा कसरी गर्न सकिन्छ
त्यो दुईवटा विकल्प, मैले अघि नै एउटा विकल्प भने जस्तो सुदूरपश्चिमका चाहिँ महाकाली र सेतीको एउटा चाहिँ प्रदेश बनाएर कञ्चनपुर कैलालीका चाहिँ थारू समुदायलाई चाहिँ विशेष अधिकार दिने व्यवस्था गर्न सकिन्छ।
त्यहीँभित्र?
त्यहीँभित्र मध्यपश्चिमको कुरा मैले भनिसकेँ, कर्णाली, थारू र मगरलाई चाहिँ बाहुल्य क्षेत्रलाई विशेष अधिकार दिएर मध्यपश्चिम एउटा प्रदेश बनाउन सकिन्छ। अब बागलुङलाई चाहिँ नटुक्र्याएर धौलागिरी, गण्डकी र लुम्बिनीको एउटा प्रदेश बनाउन सकिएला, एउटा मोडेल यो होला। अब अर्को मोडेल के हुन सक्छ भने अलि ठुलो होला, एउटा कुरा हो, जस्तो थारूहरूलाई पनि अलिकति सम्बोधन गर्ने हो, एउटा चाहिँ क्लस्टरमा अलि पार्ने हो भने अहिलेको मध्यपश्चिम र सुदूरपश्चिम एउटै बनाउँदा पनि हुन्छ। त्यसो भयो भने दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको चाहिँ थारू बाहुल्य क्षेत्र एउटा प्रदेशमा पर्छ, होइन एउटै प्रदेशमा पर्छ।
तपाईँले यो नयाँ कुरा गर्नुभयो।
अनि त्यसपछि चाहिँ कर्णालीलाई पनि अब उता फ्याँके कि यता फ्याँके भन्ने पनि भएन, राप्ती पनि टुक्रिन परेन, राप्ती पनि एक ठाउँमा भयो, भेरी पनि टुक्रिन परेन। त्यसो हुँदाखेरि अलिक ठुलो हुन्छ प्रदेश, एउटा कुरा हो, साधन स्रोत पनि ठुलो हुन्छ, हामी सम्पन्न प्रदेश बनाउला नि त। अनि यस्ता खालका चाहिँ दुईवटा विकल्पमा हामी गयौँ भने समाधान निस्कन सक्छ।
अब यो हिसाबले भन्दा संविधान बन्ने मुखमै रहँदा पनि मध्यपश्चिम विशेष गरी सुर्खेत, जाजरकोट, दैलेख, सल्यान, त्यसपछि गएर माथिपट्टिका जिल्लाहरू कर्णालीमा खुसी छैन, तलपट्टि थारूहरू समुदाय पनि त्यति खुस भएको देखिएन। यो असन्तुष्टिका बीचमा आउने संविधान यसै गरी आउँदैछ सीमाङ्कन सहितको संविधान भनेर तपाईँलाई लागेको छ? यो विरोधका लागि मात्रै भन्ने छ?
होइन।
Brought to you by.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।